नमस्कार। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। शेयर बजारमा चाहिँ हामी प्रवेश गर्दाखेरि एकदमै राम्रोसँग जुनसुकै स्टकको पनि राम्रोसँग हेरेर अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने चाहिँ 27.90 अङ्कको गिरावट आएर 2822.4 सम्म गएर क्लोज भएको छ र जम्मा 30वटा मात्र कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 220वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन्। आजको दिनमा हामीले समग्र टप गेनरबाट हेर्ने अर्थात् टप लुजरबाट हेर्ने हो भने चाहिँ टप गेनरमा भन्दा पनि लुजरमा हामीले एकदमै राम्रो पर्सेन्टले घटेको देख्न सक्छौँ। आज टप गेनरबाट हेर्ने हो भने आरएफपीएल मात्र रहेको छ, जसमा चाहिँ अस्तिको दिनमा जुन यो 1:1 राइट सेयरको कारणले गर्दाखेरि यसले आजबाट चाहिँ न्यू मूल्य समायोजन भएर चाहिँ न्यू मूल्यमा आएको कारणले गर्दा आज ओपनिङबाट नै यसलाई हामीले सर्किटको लेभलमा फेला पार्न सक्छौँ। आरएफपीएलमा चाहिँ आज सर्किट नै लागे तापनि अझ पनि प्रवेश गर्न भने डराइहाल्नु पर्दैन, किन भन्दाखेरि यसको 1:1 राइट सेयर त दिएको छ, त्यो राइट सेयर लगत्तै नआउने भएको कारणले गर्दा यो अहिलेको सिचुएसनमा चाहिँ प्रवेश गर्न सकिन्छ। सर्ट टर्म तथा मिड टर्मको लागि पनि फन्डामेन्टल आधारमा पनि यसलाई राम्रो नै मान्न सकिन्छ। जम्मा अहिले 70 लाख मात्र छ, अब हुँदाखेरि जम्मा 1 करोड 40 लाख किता भएर आउने गर्दछ। र त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भनेदेखि PMHPL रहेको छ र त्यसै गरेर SIGS2 रहेको छ, SEF रहेको छ जुन 3.63% को बढोत्तरी आएको छ र त्यसै गरेर BNSC रहेको छ 3.47% को बढोत्तरी, अनि GSY रहेको छ 3.33% को बढोत्तरी र त्यसै गरेर LVF2 रहेको छ 3% को बढोत्तरी, SBL रहेको छ 2.35% को बढोत्तरी। आजको दिनमा त्यस्तो ठुलो पर्सेन्टका साथ बढेको स्टकहरू भने खासै छैनन्, जसरी हामीले टप गेनरबाट हेर्दाखेरि चाहिँ। र त्यसै गरी टप लुजरबाट हेर्ने हो भने चाहिँ USLB रहेको छ, जुन पछिल्लो समयमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट राम्रो बढेको स्टकहरूमा पनि हेर्न सकिन्छ र आजको दिनमा चाहिँ टप लुजरमा आएर बसेको छ। यसको फन्डामेन्टल आधारमा पनि राम्रो नै छ र यसलाई त हामी पछाडि पनि हेर्नेछौँ। र त्यसै गरेर LEC रहेको छ 7% को गिरावट, TTL रहेको छ 6.99% को गिरावट, CYCL रहेको छ 5% को गिरावट, WNLB रहेको छ 5.72% को गिरावट लगायतमा आज गिरावटमा चाहिँ 4% 5% को गिरावटको कम्पनीहरू चाहिँ हामीले धेरै नैवटा कम्पनीहरू देख्न सक्छौँ भने टप लुजरमा चाहिँ आज हामीले एकदमै राम्रोसँग घटेको नै देख्न सकिन्छ। र अबको दिनमा चाहिँ के गर्ने त, अब चाहिँ हामीले कस्तो रणनीति बनाउने त भन्दाखेरि अहिले केही समय चाहिँ न्यू इन्ट्री गरिहाल्ने भन्दा पनि केही समय वेट एन्ड सीमा बसेर अब 2800को लेभलमा बजारले कस्तो रियाक्सन दिन्छ, यदि 2830लाई आज डाउन नगरिदिएको भएदेखि बिस्तारै एड गर्न सकिन्थ्यो भने अहिले भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने TTL, HRL, Sanvi, Shivam, साहस लगायतको कम्पनीहरू रहेका छन् भने टप भोल्युमबाट हेर्ने हो भने चाहिँ SIGS2, LEC, Shivam, BHL, SAGF लगायतका कम्पनीलाई देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भनेदेखि TTL, HRL, Sanvi, Shivam, साहस लगायतको कम्पनी देख्न सकिन्छ। हामीले समग्र मार्केट समरी हेर्ने हो भने चाहिँ मार्केट बजार घट्दाखेरि चाहिँ भोल्युम तुलनात्मक रूपमा हिजो अस्तिको तुलनामा बढी आइरहेछ भने बजार बढ्दाखेरि भने भोल्युम कम आइरहेको छ। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्ने, अब 2800को लेभलमा कस्तो रियाक्सन दिन्छ त्यस पछाडि मात्र न्यू इन्ट्री गर्नु चाहिँ राम्रो हुन्छ अहिलेको सिचुएसनमा। अब बजार हेर्ने हो भने आज पनि एकदमै राम्रो अङ्कले घटेको चाहिँ हामीले देख्न सक्छौँ, जहाँ कि जुन यो 2830को लेभलबाट फर्किन खोजेको थियो, फर्किन्छ कि भन्ने एउटा सानो आशा रहेको थियो, त्यो फर्केन। अब त्यो भइसकेपछि हामीले 2800को लेभलसम्म वेट गर्ने, यदि 2800बाट केही मुभ आउन थाल्छ भनेदेखि सपोर्टमा बसेका स्टकहरू रियाक्ट गर्न सकिन्छ भने यदि त्यहाँबाट पनि झऱ्यो भने चाहिँ हामीले 2760देखि 2770को लेभलसम्म वेट गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा अब 2800सम्म चाहिँ न्यू इन्ट्रीको लागि केही समय वेट एन्ड सी गर्नु नै बेस्ट देखियो अहिलेको अवस्थामा। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि हामीले जुन हाइड्रो पावर सेक्टरको चाहिँ हेर्ने हो भनेदेखि एउटा रेसिस्टेन्स एरियामा जुन पहिलाको रेसिस्टेन्स एरिया टच गरेर बसेको छ, आज यहाँबाट फर्किन सकेन। त्यो भइसकेपछि चाहिँ हामीले सपोर्टको एरिया चुज गर्नु नै बेस्ट हुन्छ। 3540को एरियासम्ममा यदि आउँछ भनेदेखि हामीले बिस्तारै एड गर्न सक्छौँ भनेदेखि आगामी दिनबाट यदि फर्किन खोज्यो अर्थात् बढ्न खोज्यो भने 3600को लेभलसम्म वेट गरेर यहाँबाट चाहिँ हामीले सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। 3600 देखि हामीले 520 अर्थात् 530 सम्मको लेभलमा चाहिँ जुन यसलाई साइडवेजको लेभल पनि मानिन्छ र यो लेभलमा चाहिँ मजाले एड गर्न सकिने अवस्था रहेको छ। हाइड्रो पावर सेक्टर वाइजले हेर्दा हाइड्रो पावरमा समग्रमा हाइड्रो पावर सेक्टरमा चाहिँ धेरैवटा स्टक भएको कारणले गर्दाखेरि हामीले राम्रोसँग स्टक चुज गर्न सक्यो भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरमा त्यति डराइहाल्नु पर्दैन। बजार माइनसमा नै गए तापनि सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ राम्रोसँग नै बढ्ने गर्दछ। र त्यसै गरेर हामीले सेक्टर वाइजले हेर्दाखेरि कमर्सियल ब्याङ्किङ सेक्टरको हेरौँ, जसमा चाहिँ पछिल्लो समयमा रिपोर्टहरू एकदमै राम्रो आएको कारणले गर्दाखेरि यसलाई चाहिँ ब्रेकडाउन गर्दैन कि भन्ने एउटा आश हो, जुन 1450लाई चाहिँ ब्रेकडाउन नगर्ने सम्भावना चाहिँ प्रबल रहेको छ। 1450लाई यदि ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ हामीले केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ भने, होइन भनेदेखि यसको रिपोर्टहरू राम्रो आएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो डिभिडेन्ड दिने खालको स्टकहरू चुज गरेर चाहिँ हामी बिस्तारै थोरै थोरै किता गर्दै एड गर्न सक्छौँ। यदि झरेको सिचुएसनमा भने 1400 1415 अर्थात् 1400को लेभलसम्म मा झर्न सक्ने सम्भावना हुन्छ भनेदेखि यदि हामीले 1450को लेभलसम्ममा बिस्तारै एड गर्ने र त्यहाँबाट झर्छ भनेदेखि स्टप लस गर्ने पाराले पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दाखेरि कमर्सियल ब्याङ्कमा। र त्यसै गरेर हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ, सेक्टर वाइजले हेर्दा डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने चाहिँ पछिल्लो समयमा केही राम्रो गिरावट आएको छ। अब अहिले नै न्यू प्रवेशको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि भोलिको दिनमा यहीँबाट बजारले केही मुभ लिन्छ भनेदेखि छुट्टै कुरो होइन भनेदेखि हामीले नर्मल पनि 5721देखि जुन यो 5600को लेभलसम्म चाहिँ हामीले वेट गर्न सक्छौँ। 5600बाट भने बिस्तारै पार्सियली रूपमा एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा डेभलपमेन्ट ब्याङ्कमा। र त्यसै गरेर फाइनेन्स सेक्टरमा हेरौँ, फाइनेन्समा चाहिँ पछिल्लो समय एकदमै कम बढेको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन्छौँ, जुन तुलनात्मक रूपमा अरूको तुलनामा चाहिँ एकदमै कम बढेको सेक्टर हो। किन भन्दा 4000 लेभलमा पुगेको सेक्टर चाहिँ आजको दिनमा पनि 2550को लेभलमा हामीले मजाले फेला पार्न सक्छौँ। तैपनि अब बजार घट्दो क्रममा भएको कारणले गर्दा अहिले न्यू इन्ट्री भने गरि नहाल्ने र जब बजारले चाहिँ पोजिटिभ माहौल ल्याउँछ त्यस पछाडि मात्र भने इन्ट्री गर्न सकिन्छ। तर फाइनेन्समा इन्ट्री गर्दाखेरि त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, किन भन्दा तुलनात्मक रूपमा अरूको तुलनामा कम बढेको सेक्टर भएको कारणले गर्दा घट्दा पनि कम घट्छ र यदि घटिहाले नै पनि यसमा चाहिँ 2361 अर्थात् 2320 2300को लेभलसम्म घट्ला, त्योभन्दा बढी घट्ने ठाउँ छैन। अहिले हामीले न्यू सपोर्ट चाहिँ 2480को लेभललाई हामीले मान्न सक्छौँ। यदि त्यतिसम्ममा आउँछ भने फाइनेन्स सेक्टरमा बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। तर बजारले चाहिँ अब 2800बाट फर्किन्छ फर्किँदैन त्यो हेरेर, त्यो सिचुएसन हेरेर, बजारको अवस्था हेरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर हामीले चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट हेरौँ, सेक्टर वाइजले हेर्दा जुन माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ यो रिपोर्टहरू एकदमै बेस्ट आएको कारणले गर्दा पछिल्लो समयमा एकदमै राम्रो बढेको थियो र अहिले फेरि पनि गिरावट आएको छ। माइक्रो फाइनेन्स सेक्टरहरूको चाहिँ राम्रो जुन यो डिभिडेन्ड क्यापेसिटी राम्रो भएको कारणले गर्दाखेरि डिभिडेन्ड क्यापेसिटी राम्रो भएको स्टकहरूमा भने हामी बिस्तारै एड गर्न सक्छौँ। तर यदि माइक्रो फाइनेन्स सेक्टर 5266 अर्थात् 5260बाट डाउन भयो भनेदेखि चाहिँ हामीले स्टप लस गर्ने पाराले बिस्तारै एड गर्नु बेस्ट हुन्छ। अब आगामी दिनमा केही समय हेरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। भोलिको दिनमा बजारले कस्तो माहौल ल्याउँछ, यदि 5260 भन्दा तल जान्छ भनेदेखि चाहिँ हामीले राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र तल आउँदाखेरि बिस्तारै एड गर्ने र अर्थात् अर्को भनेको सपोर्टको लेभलमा आएको स्टकहरू मात्र एड गर्नु चाहिँ बेस्ट हुन्छ। अहिले माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ जुन यो लो क्याप कम्पनीहरूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स ल्याएर राम्रो बढेका छन्, त्यो भइसकेपछि राम्रो बढिसकेको स्टकमा भन्दा पनि राम्रो करेक्सनमा अर्थात् सपोर्टमा बसेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ स्टक वाइजले हेर्दा। त्यसै गरेर लाइफ इन्सुरेन्समा हेरौँ, हामीले सेक्टर वाइजले हेर्दाखेरि जुन यो लाइफ इन्सुरेन्समा चाहिँ पछिल्लो समयमा एउटा राम्रो गिरावट आएर चाहिँ एउटा सपोर्टको एरियामा आइपुगेको छ। यदि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जुन यो 13,050को लेभलबाट डाउन जाँदैन भनेदेखि केही समय 13,050मा खेल्छ भनेदेखि यहाँबाट मजाले इन्ट्री गर्न सकिन्छ भने यदि 13,050बाट पनि डाउन जान्छ भने चाहिँ 12,580को लेभलबाट इन्ट्री गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरबाट पनि।
र त्यसै गरेर हामीले चाहिँ सेक्टर वाइजले हेर्दा नन लाइफबाट हेरौँ, जुन नन लाइफमा पनि पछिल्लो समय एकदमै राम्रो गिरावट आएर चाहिँ एउटा लगभग सपोर्टको जोनमा आएर बसेको छ। यदि यहीँबाट फर्किन्छ भने हामीले पार्सियली रूपमा बिस्तारै बिस्तारै एड गर्न सक्छौँ भने, होइन भने 12,400को लेभलसम्म वेट गर्नु बेस्ट हुन्छ। बजार यदि घटेको सिचुएसनमा यो पनि घट्ने सम्भावना प्रबल रहन्छ भने यदि हामीले आजभोलि लिएका छौँ भने चाहिँ यदि 12,400लाई ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले 12,400सम्म भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ नन लाइफबाट। र त्यसै गरेर म्यानुफ्याक्चरबाट हेरौँ, जुन सेक्टर वाइजले हेर्दाखेरि हामीले म्यानुफ्याक्चर सेक्टरको हेर्ने हो भनेदेखि चाहिँ पछिल्लो समयमा एउटा अरूको तुलनामा कम घटेको छ र यो बढ्दा पनि कम बढेको छ। म्यानुफ्याक्चरमा चाहिँ अब बढ्ने सम्भावना पनि प्रबल रहेको छ, तर पनि हामीले चाहिँ बजार नै घट्छ भनेदेखि चाहिँ केही समय वेट एन्ड सीमा बस्ने। यदि 7,600को लेभलसम्म हामीले एड गर्न सक्छौँ भने यसमा चाहिँ हामीले 7,450बाट डाउन लाग्यो भने स्टप लस गर्ने पाराले 7,600को लेभलबाट बिस्तारै एड गर्न सकिन्छ। होइन भने यदि हामीले सपोर्ट जोन नै कुर्ने हो भने चाहिँ 7,200 अर्थात् 7,000को लेभलसम्म वेट गर्नु बेस्ट हुन्छ म्यानुफ्याक्चर सेक्टरबाट। र त्यसै गरेर होटल सेक्टरबाट हेरौँ, सेक्टर वाइजले हेर्दाखेरि हामीले होटल सेक्टरमा पनि जब मुभ आउँछ, मुभ आउँदाखेरि चाहिँ अवश्य नै राम्रो आउनेछ। यसमा चाहिँ लगभग एउटा सपोर्टको एरियामा आएर बसिसकेको छ, त्यो भएको कारणले गर्दा पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन होटल सेक्टरमा। तर पनि हामीले केही समय भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। बजार जब बढ्न थाल्छ त्यस पछाडि मात्र न्यू इन्ट्री गर्ने। 6,700को लेभलसम्ममा आयो भने चाहिँ होटल सेक्टरमा त्यस्तो डराउनु पर्ने अवस्था भने हुँदैन। र हामीले लास्ट आवरमा आएर हेरौँ अदर सेक्टर, सेक्टर वाइजले हेर्दाखेरि अदर सेक्टरमा भने आजको दिनमा पनि केही पोजिटिभ नै माहौल देख्न सकिन्छ। अब बजार पोजिटिभ हुन्छ र यसलाई नै भ्यालिड गर्छ भने चाहिँ हामी बिस्तारै एड गर्न सक्छौँ भने यदि बजार घटेको अवस्थामा भने र सेक्टर वाइजली पनि घटेको अवस्थामा भने यसमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। आगामी दिनमा न्यू इन्ट्री गर्दाखेरि भने बजार बढ्यो र अदर सेक्टरको मुभ राम्रो आयो भने हामीले पार्सियली रूपमा इन्ट्री गर्न भने सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। र त्यसै गरेर आजको दिनमा हामीले टप गेनरमा रहेको चाहिँ कस्तो खालको स्टकको चाहिँ राम्रोसँग बढेको छ त्यो हेरौँ है त। जसमा चाहिँ आज चाहिँ आरएफपीएल त रहेको छ हाम्रो टप गेनरबाट चाहिँ रिपल्स पावर लिमिटेड, जसको चाहिँ हामीले आजको दिनमा चाहिँ सर्किटकै लेभलमा कारोबार गर्दा पनि 406.10 प्राइस चाहिँ हामीले देख्न सक्छौँ। 406मा अझ पनि हामीले फेला पार्न सक्छौँ। जुन यो घटेको चाहिँ जुन पहिलाको मार्केटमा चाहिँ आजको दिनमा बढे तापनि आज चाहिँ यसले मूल्य समायोजन पश्चात न्यू इन्ट्री भएको कारणले गर्दा यसमा रेट देखाइरहेको छ। र समग्रमा हेर्ने हो भने चाहिँ यसको पब्लिक सेयर जुन 70 लाख किता रहेको छ, तर अब चाहिँ यसले 1:1 को राइट सेयर खुलाएको कारणले गर्दाखेरि अब यसबाट केही बढेर आउँछ, अर्थात् यसको दुई गुणा भएर आउने गर्दछ। र त्यसै गरेर यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ इपिएस 0.28 रहेको छ र डिआइएस इपिएस 0.28 रहेको छ। नेटवर्थ हेर्ने हो भनेदेखि 100.58 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै कम्पनी मान्न सकिन्छ। र अहिलेसम्म भने यसलाई हामीले हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टरबाट चाहिँ लो क्याप कम्पनीको रूपमा हामीले यसलाई मान्न सक्छौँ। फन्डामेन्टल आधारमा ठिकै र पहिला राम्रो बढोत्तरी आएको कारणले गर्दा पनि यसमा भने मुभ अझ पनि हामीले राम्रो नै देख्न सकिन्छ। र यो अहिलेको जुन यो राइट सेयर चाहिँ खातामा नआउन्जेलको लागि भने यसमा अझ पनि प्राइस बढ्ने सम्भावना प्रबल रहेको कारणले गर्दा हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा आज बढे तापनि अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ आरएफपिएलमा। र त्यसै गरेर सेकेन्डमा 6.78%को बढोत्तरी आएको छ पिएमएच पिएलमा। र त्यसै गरेर एसआइजी एस टूमा रहेको छ 4%को बढोत्तरी, एसइएफमा रहेको छ 3%को बढोत्तरी। हेरौँ है त एसइएफको फन्डामेन्टल अवस्था कस्तो रहेछ त। अब एसइएफको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ जुन आजको दिनमा 3.63%ले बढे, 63%को बढोत्तरी आएको छ र 11.11 रुपियाँको बढोत्तरी चाहिँ आजको दिनमा हामीले यसमा देख्न सक्छौँ। यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्दाखेरि जुन हामीले चाहिँ 52को हाई प्राइस 11.12 र लो भनेको 8.73 रहेको छ।
जुन यस्तो इक्विटी फन्डहरूमा चाहिँ हामीले समग्रमा धेरै उधुम लगानी गर्दैनौँ, यसमा चाहिँ एकदमै राम्रो लगानी गर्यो भनेदेखि एकदमै ठिकै हुन्छ भनेदेखि यो सानोतिनो लगानीको लागि भने यो त्यति बेस्ट मानिँदैन र हामीले त्यति युज पनि गर्दैनौँ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको PMHPL जुन पञ्चकन्यामाई हाइड्रो पावर लिमिटेडको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि यसको चाहिँ अनलकिङ डेट 2021 12/10मा फिनिसिङ भइसकेको छ र पब्लिक सेयर जम्मा 1 करोड 10 लाख किता मात्र रहेको छ, जसलाई चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट चाहिँ लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भनेदेखि यसको 52 विकको हाई प्राइस 443.96 पुगेको छ, जुन चाहिँ आजको दिनमा 406 6मा गएर चाहिँ क्लोज भएको छ भनेदेखि र यसमा चाहिँ फन्डामेन्टल अवस्था हेर्दाखेरि हामीले ठिकै देख्न सक्छौँ, जसको चाहिँ इपिएस रहेको छ माइनस के अरे 5 पोइन्ट के अरे 0.52 रहेको छ र डिआइएस इपिएस 0.52 रहेको छ। नेटवर्थ हेर्ने हो भने जम्मा 83.81 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई ठिकै मान्न सकिन्छ र पछिल्लो समयमा जुन सेक्टर वाइजली बढोत्तरी आउँदाखेरि भने यसमा पनि मुभ राम्रो नै आएको हामीले देख्न सक्छौँ पछिल्लो समयमा। अब यसमा फन्डामेन्टल ठिकै अवस्था छ। यदि 380लाई ब्रेकडाउन गर्दैन भनेदेखि यसमा वेट एन्ड सी गर्ने, अर्थात् 370देखि 380को लेभलसम्म वेट एन्ड सी गर्ने। यदि 370बाट पनि ब्रेकडाउन गर्छ भने चाहिँ स्टप लस गर्ने पाराले अहिले हामीले बिस्तारै भने बिस्तारै केही किता एड गर्न सक्छौँ। तर बजार घट्दो क्रममा भएको कारणले गर्दाखेरि अहिले एड गर्न भने त्यस्तो डरै नहालेर अलि पछाडि केही समय वेट एन्ड सीमा बसेर गर्नु नै बेस्ट हुन्छ जुन PMHPL मा। र हामीले चाहिँ बजारमा बढेको मात्र स्टकभन्दा पनि घटेको स्टकहरूमा पनि अध्ययन गर्नु चाहिँ बेस्ट हुन्छ, किन भन्दा राम्रो स्टकहरू घटेको छन् भनेदेखि त्यो स्टकहरू बढ्ने सम्भावना प्रबल हुन्छ। र त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको छ USLB, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि चाहिँ हामीले ठिकै राम्रो नै मान्न सकिन्छ, जसलाई चाहिँ उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसमा चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपबाट हामीले यसलाई फेला पार्न सक्छौँ। पछिल्लो समय एउटा राम्रो मुभ पनि आइसकेको छ। आजको दिनमा चाहिँ लगभग सर्किटको लेभलमा नै घटेको हामीले देख्न सक्छौँ। यदि आगामी दिनमा पनि घट्छ भनेदेखि अर्थात् यो चाहिँ यदि 1800को लेभलसम्ममा आयो भने चाहिँ हामीले मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ, किन भन्दा 1800को लेभलमा भने यो धेरै नै समय साइडवेज बसेर खेलेर पछाडि बढोत्तरी आएको छ। यसमा चाहिँ यो जुन यो अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि यसको चाहिँ पर्फर्मेन्स एकदमै राम्रो आउने गर्दछ, जसको पब्लिक सेयर 7,41,000 किता र प्रमोटर सेयर 17,28,000 किता मात्र रहेको छ। र फन्डामेन्टल आधारमा हेर्दाखेरि यसको इपिएस रहेको छ 21.24 रहेको छ र त्यसै गरी डिआइएस इपिएस 21.24, नेटवर्थ रहेको छ 148.21 रहेको छ। यो चाहिँ जुन यो लो cap ultra low cap company भएको कारणले गर्दा मुभ आउँदा नि राम्रो आउने गर्दछ। र यदि आगामी दिनमा पनि झरेर जुन यो 2000 अर्थात् 2000देखि 1800को लेभलसम्ममा आउँछ भने चाहिँ हामीले यसमा मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ USLB। र त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको छ LEC, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने अनलकिङ डेट खुलिसकेको छ र पछिल्लो समयमा एउटा राम्रो नै बढोत्तरी आएको पनि हो। र आजको दिनमा हामीले टप लुजरबाट हेर्न सक्छौँ भने यसको चाहिँ पब्लिक सेयर 2 करोड 25 लाख किता हामीले देख्न सक्छौँ। र त्यसै गरेर इपिएस हेर्ने हो भनेदेखि यसको चाहिँ -1.09 रहेको छ र डिआइएस इपिएस -1.46 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, किन भन्दा नेटवर्थ पनि 72 रुपियाँ रहेको छ, 72 रुपियाँ मात्र रहेको छ। तर पनि मुभ आउँदाखेरि भने यसमा पनि एउटा राम्रो नै मुभ आएको र पछिल्लो समयमा पनि राम्रो नै बढेको स्टकको रूपमा हामीले यसलाई देख्न सक्छौँ। यदि घटेर यसमा हामीले न्यू इन्ट्री गर्नु छ भने चाहिँ 200 अर्थात् 220को लेभलसम्ममा 200को लेभलसम्ममा आयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ भने आजको दिनमा भने 236.22मा गएर क्लोज भएको छ। आगामी दिनमा पनि घट्छ भनेदेखि हामीले केही रिस्क लिन भने सकिने अवस्था रहेको छ एलइसीमा। र त्यसै गरेर आजको दिनमा हामीले अर्को टप लुजरबाट हेरौँ। टप लुजरमा आजको दिनमा चाहिँ अर्को हेर्ने हो भने टिटिएल रहेको छ। टिटिएलमा चाहिँ पछिल्लो समय जुन यो आइपिओबाट आएको स्टक भएको कारणले गर्दा पनि यसमा मुभ आउँदा नि सर्किटको लेभल अर्थात् राम्रै लेभलमा आउने र घट्दा पनि राम्रै लेभलबाट घट्ने भइरहेको छ। यसमा चाहिँ केही घटुन्जेल केही समय वेट एन्ड सी गर्ने र जब बढ्न थाल्छ, जब साइडवेजमा बसेर बढ्न थाल्छ तब मात्र न्यू इन्ट्रीको लागि भने तब मात्र गर्नु बेस्ट हुन्छ। जहाँ कि अब आइपिओमा आएको स्टकहरू चाहिँ कुन लेभलसम्म घट्छ अर्थात् कुन लेभलसम्म बढ्छ भनेर चाहिँ अहिले यकिन गर्नलाई जुन यो हामीले म्यापबाट त्यति ऊ पाइँदैन। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, जसको चाहिँ अहिले न्युज पनि त्यति बेस्ट नआएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। त्यसै गरी टप लुजरमा रहेको छ सिवाइसिएल रहेको छ, जुन सिवाइसी नेपाल लघु वित्त वित्तीय संस्था लिमिटेड, जसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीबाट हेर्न सक्छौँ, जसको पब्लिक सेयर 8,53,000 किता र प्रमोटर सेयर 8,12,000 किता मात्र रहेको छ। र फन्डामेन्टल आधारमा हेर्ने हो भने चाहिँ यस्तो यो अल्ट्रा लो क्याप कम्पनीहरू बढ्दाखेरि पनि राम्रो बढ्ने र घट्दाखेरि पनि राम्रो नै घट्ने गर्दछ। यसमा चाहिँ अहिले न्यू इन्ट्री गरिहाल्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ, किन भन्दाखेरि एउटा रेसिस्टेन्स एरिया टच गरेर चाहिँ अहिले बजार फर्किएको छ। त्यो भएको कारणले गर्दा यदि 1600को लेभलसम्ममा आउँछ भनेदेखि हामीले इन्ट्री गर्न सक्छौँ भने अहिलेको समय भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। आजको दिनमा 833मा गएर क्लोज भएको छ। आगामी दिनमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, जसमा हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ एकदमै बेस्ट देख्न सक्छौँ। इपिएस रहेको छ 44.09 रहेको छ र डिआइएस इपिएस 34.17 रहेको छ, नेटवर्थ 277.17 रहेको छ। यो माइक्रो फाइनेन्स सेक्टरको चाहिँ फन्डामेन्टल एकदमै बेस्ट र यो डिभिडेन्ड क्यापेसिटी पनि एकदमै बढी भएको कारणले गर्दाखेरि मुभ आउँदा पनि राम्रो नै आउने गर्दछ, किन भन्दा अब डिभिडेन्ड को बेला पनि हो। त्यो भएको कारणले गर्दा यदि सपोर्टमा आउँछ र आगामी दिनमा पनि घट्छ भनेदेखि 1700 अर्थात् 1600को लेभलसम्ममा 1700सम्ममा आयो भने पार्सियल्ली केही इन्ट्री गर्ने र होइन भने यदि 1600को लेभलसम्ममा आउँछ भनेदेखि मजाले एड गर्न सकिने अवस्था रहेको छ जुन सिवाइसिएलमा। र त्यसै गरेर आजको दिनमा अर्को हामीले टप लुजरबाट नै हेरौँ। टप लुजरमा चाहिँ हामीले यो जुनसुकै स्टक पनि घटेको स्टकहरू एक न एक दिन अवश्य पनि बढ्ने नै छन्। त्यो भएर हामीले जुन यो लुजरमा पनि बढी फोकस गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर डब्लुएनएलबी हेरौँ, नेपाल लघु वित्त, यो पनि लगभग 4000को लेभलसम्म पुगेको स्टक हो। अहिले चाहिँ हामीले साइडवेजमै खेलिरहेको देख्न सक्छौँ र अस्तिको दिनमा रेगुलर बढेको कारणले गर्दा अहिले केही यसमा पनि केही घटेको छ। त्यो भएर यदि 1800 2000को लेभलसम्ममा आउँछ भनेदेखि चाहिँ यसमा पनि मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ। जुन 1800 2000को लेभलसम्म भने वेट एन्ड सी गर्ने र त्यतिसम्म आयो भने चाहिँ हामीले मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ डब्लुएनएलबीमा। तर अहिलेको समयमा भने केही समय वेट एन्ड सी बस्नु नै बेस्ट हुन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई म बिदा हुन्छु। हस्त धन्यवाद।